प्यारा प्रजाहरू, देशको स्थिति कस्तो छ त?
सबै ठिक छ सरकार।
हाम्रा जनताहरू सबै खुसी छन्?
खुसी छन् सरकार।
लोकतन्त्र लोकतन्त्र राजतन्त्र राजतन्त्र
जिन्दाबाद। जिन्दाबाद। मुर्दाबाद। मुर्दाबाद। तिमीहरू त सबै ठिक छ भन्थ्यौ त, यो के हो? आन्दोलन चर्केर यहाँ पुरा दरबार घेरिसक्यो, यो के भइरहेछ?
यो मुसा बिराला कराएका हुन् सरकार, सबै ठिक छ।
लोकतन्त्र लोकतन्त्र राजतन्त्र राजतन्त्र लोकतन्त्र
जिन्दाबाद। जिन्दाबाद। मुर्दाबाद। मुर्दाबाद। जिन्दाबाद। ठिक छ, ठिक छ, ठिक छ। यो के हो? सबैले घेरिसक्यो। ओइ त के हेरेर बस्छ, समात्न भने।
तँलाई चाहिएको छ लोकतन्त्र, ल तँलाई। तँलाई ला ला सक्यो।
मेरा विरुद्ध आन्दोलन गर्ने तिमीहरूलाई लोकतन्त्र चाहियो। अब देशद्रोहीहरू अल्लाखा।
राज्यले गरेको थिचोमिचोप्रति जनताको आक्रोश बढ्दै बढ्दै गयो। गाउँ बस्ती सहर सबैतिरबाट जनताहरू सडकमा उर्लिए। अन्तत देशमा लोकतन्त्र स्थापना भयो।
लोकतन्त्र जिन्दाबाद। लोकतन्त्र, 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 लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र, लोकतन्त्र जिन्दाबाद। ल अब सबै साथीहरू खुसी हुनुहुन्छ, लोकतन्त्र पनि आइसक्यो, प्रधानमन्त्री मै नै होला नि त। धन्यवाद सबैलाई। होइन?
के रे बाबु, इस त प्रधानमन्त्री धेरै मत ल्याएर हाम्रो पार्टी जित्ने अनि त प्रधानमन्त्री?
तपाईँको पो बहुमत?
अनि हो त, अब म हो प्रधानमन्त्री।
के रे मैया, के भन्यौ रे?
सरकार।
के को सरकार? कहाँको सरकार?
तिमी र म त एउटै पार्टी होइन र?
के को पार्टी? पार्टी फुट्या 6 महिना भइसक्यो। अलिकति खाएर दिमाग बढाएको भए आज यस्तो हुन्थ्यो?
जे भए नि मै हो सरकार।
के काम हो यो? म हो प्रधानमन्त्री।
म हो प्रधानमन्त्री।
जनताको ठुलो त्याग, तपस्या र बलिदानीपछि देशमा लोकतन्त्र त आयो, तर दलहरूको आपसी खिचातानी र स्वार्थका कारण जनतामा दिन प्रतिदिन निराशा व्याप्त बढ्दै गइरहेको छ। अर्कोतिर जनताबाट कम रुचाइएका पात्रहरूको बोलावाला दिन प्रतिदिन बढ्दै गइरहेको छ।
अरे बाबा, तिमीहरू ठुला नेता, तिमीहरू ठुला दलका मान्छे, तिमीहरू नै सबै थोक हैन? चुनाव जितेर मात्र यहाँ हुन्छ? खेल भाइ खेल, दिमाग लगा भाइ दिमाग। आजको दिनबाट मैले जति सुन भन्छु त्यति मात्र सुन्ने, जति हेर भन्छु त्यति मात्र हेर्ने, र जति बोल भन्छु त्यति मात्रै बोल्ने। अब मैले बोलिसकेपछि तिमीहरू किन बोल्नुपर्ने? मैले जे भने त्यही हो। मैले भने लोकतन्त्र लोकतन्त्र हो।
हेर्दा हेर्दै लोकतन्त्रप्रतिको परिभाषा नै फरक हुन थालेको हो कि जस्तो लाग्न थालेको छ। जब नेतृत्वले जनताका कुरा सुन्न छोड्छ अनि ऊ बिस्तारै निरङ्कुशता उन्मुख हुन्छ, जुन लोकतन्त्रको लागि दुर्भाग्य हो।
यो हो नि त तरिका। अब सबैजना आसन ग्रहण गरी बक्सियोस्।
लोकतन्त्र संसारकै उत्कृष्ट व्यवस्था हो।
कति मेहनत गरेको थियो यो लोकतन्त्र ल्याउनलाई,
कति आन्दोलन भए,
तर कस्तो छ त आजको विकासको अवस्था?
कतिको खुन पसिना बग्यो,
कतिले ज्यान गुमाए,
कस्तो छ त रोजगारीको अवस्था? के यसको व्यवस्था गर्ने हामी नै होइनौँ र?
लोकतन्त्रमा आएको विकृति हटाउने हामीले नै होइन र?
जे होस्, आज लोकतन्त्र दिवस। यस्ता महोत्सवहरू, दिवसहरू भनेका कर्मकाण्डी पुरा गर्ने कुराहरू मात्रै होइनन्। यसको प्रभाव र महत्त्व जन जनले भित्र अन्तर्मनदेखि महसुस गर्न सक्नुपर्छ भन्ने हामीलाई लाग्दछ।
लोकतन्त्र दिवसको सबैलाई शुभकामना।